मेरो डार्क सर्कल्स पहिला यस्तो देखिन्थ्यो, आइलिड्समा पनि यस्तो डार्क सर्कल्स थियो, तर अहिले चाहिँ यतिको कम भएको छ। आइलिड्समा पनि कम भएको छ, यो अन्डर आइजमा पनि कम भएको छ। मैले चाहिँ दुवै फोटो सेम लाइटमा खिचेको खिच्न चाहिँ, तर मैले चाहिँ नेचुरल लाइटमा पनि खिचेको थिएँ फेरि, र त्यही सेम लाइटमा अर्को दिन पनि खिचेको थिएँ। र मैले एक्चुली डिफ्रेन्स नोटिस गरेको छु कि, and it was all because of retinol eye cream। मैले यस्तै 22-23 अप्रिलतिर स्टार्ट गरेको रेटिनल आई क्रिम लगाउन। आज चाहिँ म जुन 11मा यो भिडियो सुट गर्दैछु। Amazing product is this retinol eye cream by The Purest Solutions। सुरुमा स्टार्ट गर्दा चाहिँ मैले ट्वाइस अ विकबाट स्टार्ट गरेको थिएँ। 3 हप्ता जस्तो मैले ट्वाइस अ विक लगाएँ। त्यसपछि फोर्थ विकदेखि चाहिँ मैले थ्राइस अ विक लगाउन थालेँ। लगभग डेढ महिना जस्तो भइसक्यो। यो आई क्रिममा चाहिँ रेटिनल प्लस बकुचियल पनि छ, जसले चाहिँ तपाईँको स्किन सेल टर्नओभरलाई बुस्ट गर्छ र तपाईँको कतै पनि पिगमेन्टेसनहरू छ भने त्यसलाई रिड्युस गर्न हेल्प गर्छ र फाइन लाइन्स र रिङ्कल्सलाई पनि कम गर्न हेल्प गर्छ, because it boost collagen production पनि। यो चाहिँ मैले थोरै मात्र लिएर अन्डर आईमा र आइलिड्समा पनि लगाउँछु। मेरो चाहिँ यो आइलिड्स एरिया एकदमै सेन्सिटिभ छ कि, पहिला मेकअपहरू गर्दा नि कस्तो पोल्थ्यो, अनि मलाई डर लागेको थियो कि पोल्छ कि भनेर, तर पोल्ने ओर्ने के पनि भएन। I think it's also because I started slow, अनि मैले यो आई एरिया पनि मजाले हाइड्रेटेड नै राखेको थिएँ। यो रेटिनोल आई क्रिम लगाएपछि चाहिँ 2 मिनट यत्तिकै छोडिदिनुहोस्, अनि त्यसपछि मजाले आफ्नो मोइस्चराइजर लगाएर सुत्नु होला है। र भोलिपल्ट बिहान चाहिँ नबिर्सिकन सनस्क्रिन लगाउनु होला। यसको यो मेटल एप्लिकेटरले पनि यस्तो मसाज गर्दा कस्तो आनन्द आउँछ कि मलाई चाहिँ। डार्क सर्कल चाहिँ मैले सिग्निफिकेन्टली नै रिड्युस भएको फिल गरेँ कि, अब फाइन लाइन्स चाहिँ अलिकति रिड्युस भएको जस्तो फिल भइरहेछ मलाई। त्यसमा पनि सिग्निफिकेन्ट चेन्ज आएपछि म फेरि भिडियो हाल्नेछु त्यसको बारेमा पनि। तपाईँहरूलाई पनि यो दामी प्रडक्ट किन्नु मन छ भने नेपालमा इजिली अभाइलेबल छ एट the purest solutions Nepal, या अनङ नेपालको स्टोरमा गएर पनि लिन सक्नुहुन्छ। वेबसाइटबाट अर्डर गर्ने भए लिङ्क चाहिँ मेरो बायोमा राखिदिन्छु है म।